इलामको रोङ गाउँपालिकाले राष्ट्रिय कृषक दिवसको अवसरमा किसान मार्गदर्शन पुस्तक लोकार्पण गरेको छ। आधुनिक, व्यावसायिक र वैज्ञानिक कृषि प्रणालीबारे जानकारी दिने उद्देश्यले प्रकाशित पुस्तकमा कृषि उत्पादन, बाली व्यवस्थापन, पशुपालन, रोग किरा नियन्त्रण, कृषि प्रविधि तथा बजार व्यवस्थापनका विषय समेटिएका छन्। सफल किसानका अनुभव, भविष्यका लागि आवश्यक सतर्कता र कार्यविधि अनुसार छनौट गरिएका 121 गुरु किसानबारे पनि पुस्तकमा उल्लेख गरिएको छ।
कुरा बुझ्नु पर्यो भने गुरु भनेको एउटा शिष्यहरू उत्पादन गर्ने ठाउँ हो। त्यसो हुँदा गुरु किसानले पनि हरेक आफ्नो एरियामा आफूले गरेका कार्यक्रमहरू, आफूले गरेका जुन किसान खेतीमा लगानी गरेका कुराहरूलाई चाहिँ अरूलाई पनि बुझाउने, यो तरिकाले गर्नुपर्छ है हामी भनेर एउटा गुरु किसानले अरू किसानहरूलाई पनि सम्झाइ बुझाइ गरेर आफूले जानेका प्रविधिहरूलाई चाहिँ अरूमा हस्तान्तरण गर्न सकियो भने चाहिँ पालिकाले राखेको जुन एउटा उद्देश्य छ, गुरु किसानको उद्देश्य, त्यो चाहिँ अझै थप प्रवर्धन हुन्छ।
कृषकलाई आवश्यक ज्ञान, सिप र प्रविधिसँग जोड्न पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। देशमा पहिलो पटक कार्यविधि तयार पारी गुरु किसान छनौट गरिएको गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुवासको भनाइ छ।
र 121 जनालाई अगाडि बढाएपछि अनि कार्यविधिको अधीनमा रहेर पुनः सूचना आह्वान गरी हामी अन्य किसानलाई, मापदण्ड पुगेको किसानलाई पनि गुरु किसानमा हामी चाहिँ सूचीकृत गर्नेछौँ। र रोङमा 4600 घरधुरी हाराहारीमा करिब 1000 गुरु किसान बनाउन सक्यौँ भने बाँकी 1000ले 5 जनाको दरले किसानलाई अरूलाई चाहिँ प्रशिक्षित गराइदियो, गाइड गरिदियो भने 5000 किसान हामीलाई कन्ट्रोल गर्न अथवा चाहिँ एउटा चाहिँ सही ढङ्गले खेती प्रणालीमा इङ्गेज गराउन हामीलाई सक्छौँ, हामी सक्छौँ, राज्यले व्यवस्थापन गर्न सक्छ।
कृषि क्षेत्रको विकास र कृषकको आय स्तर वृद्धि गर्न स्थानीय सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको गाउँपालिकाकी उपाध्यक्ष विष्णुमाया भुजेलले बताइन्। कार्यक्रममा जनप्रतिनिधि, कृषि प्राविधिक, कृषक र सरकारवाला निकायका प्रतिनिधिहरू सहभागी थिए। सहभागीहरूले पुस्तकलाई कृषकका लागि उपयोगी सन्दर्भ सामग्री हुने बताएका छन्। रोङ गाउँपालिकाले कृषकलाई कृषि जानकारी सहज रूपमा उपलब्ध गराई उत्पादनशीलता बढाउने उद्देश्यले पुस्तक प्रकाशन गरेको जनाएको छ। राष्ट्रिय कृषक दिवसका अवसरमा गरिएको लोकार्पणलाई कृषक सशक्तिकरणतर्फको महत्त्वपूर्ण कदम मानिएको छ। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाको रिपोर्ट।